यो भत्काएको पनि लगभग 15-20 दिन भइसकेको छ, तर केही ठाउँ मात्र अलिअलि भत्काएर यसै छोडेको हामीले दृश्यमा देख्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ यो घर यसरी मापदण्डमा परेर छेउको भाग भत्काएर यसै छोडेको छ भने घरमा देख्न सक्छौँ प्लाईले अनि पर्दा टाँगेर अझै पनि मान्छेहरू यही घरमा बसोबास गरिराख्नु भएको छ। हेलो नमस्ते, म विश्वनाथ सुवेदी पोखराबाट। हजुरहरूलाई म आज फिर्के खोला, जुन केही दिन अगाडि पोखरा महानगरले फिर्के खोलालाई मिचेर बनाएका संरचनाहरू भत्काएको थियो, ठुल्ठुला भवनहरूदेखि लिएर सानातिना टहराहरू सबै भत्काएको थियो। हजुरहरूले पक्कै पनि त्यो देखिसक्नुभयो होला। अहिले म चाहिँ यो भत्काएको ठाउँहरू के कस्तो भएको छ, के गरिरहेको छ भनेर फलोअपको लागि अहिले म यहाँ आएको छु। म हजुरहरूलाई आज यो फिर्के खोलाको मापदण्डलाई सरकारले भत्काएपछि के गरेको छ भनेर म देखाउन आइरहेको छु। अब म दृश्यमा हजुरलाई देखाउन गइरहेको छु। दर्शकवृन्द, यो चाहिँ पोखरा बागलुङ हाइवे हो। यो पुल देख्न सक्नुहुन्छ, फिर्के खोलाको पुल हो भने खोला चाहिँ यो देखिएको टहरा र यतापट्टि यो ठुलो बिल्डिङको बिचबाट फिर्के खोला बग्दछ। यसै गरी यहाँबाट आएर यो पुलबाट यसरी बस्तीमा छिरेको छ। जुन अहिले मैले दृश्यमा देखाइरहेको छु, यो ठाउँ भने छेउमा पर्दछ भने पोखराको यो माथि डाँडो छ, त्यही मुनि चाहिँ यो माथिको डाँडोलाई केही यतापट्टि चाहिँ लभली डाँडा भनेर चिनिन्छ भने यहाँनिर यताबाट सराङकोट जान सक्छौँ जुन माथि देखिएको डाँडोबाट। अहिले यहीबाट चाहिँ खोला यसरी आएर यहाँबाट चाहिँ सहरभित्र प्रवेश गरेको छ। यहाँ आइसकेपछि अब यहाँबाट चाहिँ बजारको बिच भागबाट बग्न सुरु भएको यो फिर्के खोला, जुन माथि चाहिँ खासै घरहरू खोलाको मापदण्ड मिचेर खासै बनेका थिएनन् यो जुन माथिपट्टि भाग, किनभने माथिपट्टि खासै बस्तीहरू नभएको कारणले पनि कमै घरहरू छन् भने अब यहाँदेखि मुनि चाहिँ बस्तीको बिचमा यसरी छिरेको हुनाले यहाँ देख्न सक्नुहुन्छ, यहाँदेखि मुनि चाहिँ दुवै साइडतिर ठुलो बस्ती छ। यसरी छिरेको हुनाले मापदण्ड मिचेर बनाएका संरचनाहरू यसरी महानगरले भत्काएको थियो। यो भत्काएको पनि लगभग 15-20 दिन भइसकेको छ, तर केही ठाउँ मात्र अलिअलि भत्काएर यसै छोडेको हामीले दृश्यमा देख्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ यो घर यसरी मापदण्डमा परेर छेउको भाग भत्काएर यसै छोडेको छ भने घरमा देख्न सक्छौँ प्लाईले अनि पर्दा टाँगेर अझै पनि मान्छेहरू यही घरमा बसोबास गरिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ केही तलका घरहरू पनि यसरी भत्किएका छन् भने त्यहाँदेखि मुनि यो जङ्गल यसै रहेको छ, यहाँबाट मुनि केही गरिएको छैन। फेरि केही तलबाट भत्काइएको छ। म हजुरहरूलाई त्यो तल भत्काइएको पनि म देखाउन गइरहेको छु भने यहाँ चाहिँ यति नै भएको छ। त्यसै गरी म केही तल आएको छु। यस जुन अहिले दृश्यमा देखिएको यो घरलाई मैले डोजर हान्ने बेलाकै समयमा मैले हजुरहरूलाई भिडियो मार्फत देखाएको थिएँ। फेरि म आज यहाँ के भएछ, के के गरिएको छ, यो घर यसै छ कि भत्काएर जति छोडेको थियो त्यत्तिकै छ कि केही परिवर्तन भएको छ भनेर हेर्न आएको थिएँ, तर यहाँ चाहिँ उस्तै रहेको दृश्यमा देख्न सक्छौँ। यो घर भत्किएको छ, जसरी जेसिबीले भत्काएर छोडेको थियो अहिले त्यही अवस्थामा रहेको छ। दृश्यमा देख्न सक्छौँ यहाँ यी घरहरू यथावत जस्ताको जस्तै रहेको छ। मैले हजुरहरूलाई यो भिडियो पहिला पनि देखाएको थिएँ। यहाँ चाहिँ आफै भत्काउँदै हुनुहुन्थ्यो त्यो बेलाको समयमा भने उहाँहरूले चाहिँ यो वाल चाहिँ भत्काइसक्नु भएको छ भने यसरी नै यहाँ घरहरू यथावत नै रहेको छ। यो देख्न सक्छौँ फिर्के खोला अहिले चाहिँ यहाँ ढल मात्र बगिरहेको छ। खोला सानो छ, यो बर्खामा अलि ठुलो पानी पर्दा चाहिँ भलहरू आउँछ भने हिउँदको समयमा यहाँ पहिला चाहिँ मलाई याद छ सानोमा यहाँ हामी पौडी खेल्थ्यौँ भने अहिले पानी चाहिँ हिउँदमा चाहिँ पानी हुँदैन। पहिला पौडी खेल्न नुहाउन मिल्ने पानी हुन्थ्यो भने अहिले चाहिँ यो समयले गर्दा होला अहिले चाहिँ पहिलाको जस्तो मूल छैन, त्यो भएर पानी हिउँदमा चाहिँ सुक्खा हुन्छ भने अहिले चाहिँ ढल बगिरहेको छ। अब केही समयमा चाहिँ मूल फुटेर केही पानी चाहिँ बर्खामा चाहिँ मूल पलाएर आउने गर्दछ। यसै गरी म केही तल आएको छु। पर्स्याङ चोकबाट थोरै भित्र आएपछि यहाँ यो देख्न सक्नुहुन्छ फिर्के खोलाको खोला हो यो। यहाँ यो चाहिँ खोला पर्दछ। यसै गरी यहाँ यी घरहरू अझै पनि केही एउटा दुईटा घरहरू भने भत्काइएको छ भने अझै उहाँहरू यहीँ बसिराख्नु भएको छ। दृश्यमा देख्न सक्छौँ हाम्रो एकजना दिदी यहाँ कपडा सुकाइराख्नु भएको छ भने यो फिर्के खोलाको मापदण्डमा पर्दछ। यसरी खोलो यहाँबाट बगेको छ। यसै गरी यहाँबाट आएर यता देख्न सक्छौँ, यहाँ चाहिँ एकदम झाडी छ, यही मुनिबाट खोलो बगेको छ। यहाँ टोयलेट बनाइएको रहेछ। यो यहाँ जानको लागि के छ, यहाँबाट रहेछ। यसरी टोयलेट बनाइएको छ खोलाको छेउमा, सिधै खोलामा गएको छ यो टोयलेटको दिशा भने यसरी खोलामा गएको छ। खोला फिर्के खोला यहीँ पर्दछ। यसरी यो झ्याडी मुनिबाट बगिरहेको छ। दर्शकवृन्द, यसै गरी म केही तल आइसकेको छु। यहाँ देख्नु फिर्के खोला मोटरेबल पुल भनेर यो पुल चाहिँ अहिले भर्खरै बनेको नयाँ पुल हो भने यहाँ देख्न सक्छौँ यो फिर्के खोला। यसै गरी यो फिर्के खोला माथि यसरी बनेका यताका संरचनाहरू भने भत्किएका छैनन्। यहाँ देख्न सक्छौँ, यहाँ यो फिर्के खोलाकै छेउमा यहाँ एउटा मन्दिर पनि बनेको रहेछ। यसलाई पनि यो मन्दिर पनि मापदण्डभित्रै पर्ला पक्कै पनि 6 मिटर कायम गर्दाखेरि। त्यसै गरी अहिले माथि हजुरहरूलाई मैले देखाउँदा पानीको मात्रा केही पनि थिएन भने यहाँ आइसकेपछि देख्न सक्नुहुन्छ बढ्दै जति तल आयो उति खोलाको पानी बढिरहेको छ। तर यो शुद्ध मूलको पानी भनेर नसोच्नु होला, यो सबै फिर्के खोलामा यसरी ढल मिसाइएको छ। यो सबै ढल हो, प्रत्येक घरबाट निस्किएका यो खोलाका छेउमा बनेका घरहरूले मिसाएको ढल हो। त्यो कारणले यसरी यस्तो फोहोर दूषित आइरहेको छ। देख्न सक्नुहुन्छ पहेँलो कालो टाइपको छ पानी पनि। यो पानी एकदम अशुद्ध छ। यो घरबाट फिर्के खोलाको आसपासमा परेका घरहरूले मिसाएको ढल हो। यसै गरी यहाँ देख्न सक्नुहुन्छ यो घर। म हजुरलाई यतापट्टि लिएर जाँदैछु। यहाँ देख्न सक्नुहुन्छ यो अगाडिको घर पनि केही थोरै चाहिँ भत्काएको छ छेउमा भने यो घर पनि पक्कै पुरै भत्किने नै छ, पछि मापदण्डले पुरै भेट्ने नै छ 6 मिटर कायम गर्दाखेरि। यहाँ देख्न सक्छौँ यो छेउमा बनेको सानो टहरा भत्किसकेको छ भने यहाँ यो पानीको दृश्य देखाइरहेको छु। माथि पानी थिएन अनि आएपछि यसरी ढलहरू मिसाएर पानी यहाँ जम्मा भएको छ भने केही ठुलो पानीको मात्रा केही बढेको देख्न सक्छौँ, सबै ढल मिसाएर। यसै गरी यो घर देख्न सक्नुहुन्छ, यो घर पनि अब 6 मिटर कायम गर्दाखेरि पक्कै पनि भत्किनेछ। अहिले चाहिँ केही छेउको भाग मात्र भत्काइएको छ। अब म हजुरहरूलाई फेरि अर्को ठाउँ लिएर जाँदैछु, केही तल लिएर जाँदैछु। यहाँ यो देख्न सक्छौँ, यो के हो, कुनै समाजको भवन जस्तो छ, हेर्दा ठुलो छ। यो पनि मापदण्डमै पर्नेछ। यो पछि 6 मिटर कायम गर्दा यो पनि भत्किने सम्भावना प्रबल छ। यसै गरी म फिर्के खोलाको मापदण्ड देखाउने क्रममा अहिले अर्को ठाउँमा आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ मैले यहाँको भिडियो पनि हजुरहरूलाई देखाएको थिएँ। यहाँ लगभग 6-7 तलाको घर थियो यो। तल खोलाबाटै जग उठाएर यसरी बनाइएको घर अहिले चाहिँ यसरी भत्काइएको छ भने अब यहाँ उहाँहरूले मापदण्ड जुन मिचेको भत्किएको छ भने उहाँहरूले आफ्नो जग्गा सायद मापदण्ड छोडेर नै उहाँहरूले यो बनाउँदै हुनुहुन्छ होला। दृश्यमा देख्न सक्नुहुन्छ, कोही गाह्रो लगाउँदै हुनुहुन्छ भने यसरी भत्काएर कोही भत्काउँदै हुनुहुन्छ उतापट्टि भने यतापट्टि यहाँ गाह्रो लगाउँदै हुनुहुन्छ। हामीले दृश्यमा देख्न सक्छौँ, यो चाहिँ तल खोलाबाटै जग उठाएर बनाइएको थियो, बनाइएको हामीले दृश्यमा देख्न सक्छौँ भने अहिले चाहिँ उहाँहरूले यसरी आफै भत्काएर रिपेयर गर्दै हुनुहुन्छ। यो चाहिँ फिर्के खोलाको मापदण्डको जग्गा हो। यसरी डोजरले भत्काएको छ र यसरी उहाँहरूले रिपेयर गर्दै हुनुहुन्छ।